हामीले भन्यो नि, students, are they there for the studies? That's a big question. Or they want to leave Nepal? History नै छ। अब अस्ट्रेलिया जाँदाखेरि मलाई लाग्छ 99 to 95% are not there for the studies, they for their For the opportunities, होइन?
Therefore, other opportunity.
अब गुड युनिभर्सिटिजले, राम्रो युनिभर्सिटिजले जुन लेभलमा राखेको छ, टप लेभलमा राखेको छ, उनीहरूले 60%भन्दा मुनि त लिँदै लिन्न। एकाडेमिक राम्रो हुनु पऱ्यो, इङ्ग्लिसको रिक्वायरमेन्ट एकदमै राम्रो हुनु पऱ्यो।
Yeah, fulfill.
तर चेक जानु अगाडि चेक गर्नुहोस्, होइन, कि am I going to a good university?
Right. So,
र सोर्स अफ इन्कममा चाहिँ यसलाई रेन्टलाई र एग्रिकल्चरलाई अलिक तल राखेर आफ्नो जुन बिजनेसको छ या स्यालेरी छ, अदर सोर्स अफ इन्कमलाई चाहिँ अलिकति त्यसलाई फोकस गर्नु पऱ्यो।
And a warm welcome, everyone. I'm Anup Acharya. Join me in Himos Present Get It Right, the podcast. Hi, dear students. Namaste and welcome to yet another episode of Himos Presents Get It Right, the podcast. And I'm Anup Acharya. We have someone from the industry who have led the industry for past 20, 26 years and now leads IRIN as president. So now let's welcome our guest for today, President IRIN Nepal, Mr. Yogesh Chhetri, sir. Welcome to the show, sir.
नमस्ते, आरामै छ सर, ठिकै छ सर, ठिकै ठिकै छ।
नमस्ते। के छ, आराम हुनुहुन्छ? त्यस्तो हुनुहुन्छ? ठिकै छ है। ओके सर, सो हामीले अब यो पोडकास्ट सुरु गर्नुभन्दा पहिला होइन, अलिकति हामी हिस्ट्री बुझौँ होइन। So as a founding member, I guess, of IRIN होइन, सो सर, आइरिनको पर्पज चाहिँ के थियो अनि how does the concept started अनि कसले स्टार्ट गर्यो, सो अलिकति हिस्ट्री भनिदिनु भयो भने।
हजुर हजुर। यो हुँदाखेरि आइरिन, आइइआरआइन, आइरिनको मिनिङ चाहिँ International Education Representative Initiative of Nepal.
Okay,
यो चाहिँ 24 February 2014मा यो स्थापना भएको हो।
हजुर हजुर।
र यसमा चाहिँ हामी लाइक माइन्डेड 20-25जना एजेन्ट्सहरू भनौँ या कन्सल्टेन्टहरू भनौँ नेपालका, होइन, इकान हुँदा हुँदै, इकान हुँदा हुँदै 2014मा त्यतिखेर लाइक माइन्डेड मैले अघि भनिहालेँ, हामीहरू पहिले धेरैजना जस्तै 20-25जना चाहिँ हामी इक्यानकै मेम्बर थियौँ।
It is before ICANN, sir? यो इक्यानभन्दा पछि? ए ए ओके ओके।
सो हामी चाहिँ इक्यानमै जो फाउन्डिङ मेम्बर्स हुनुहुन्थ्यो, चार्टर प्रेसिडेन्ट हुनुहुन्थ्यो विगत 30 वर्ष अगाडि एसके श्रेष्ठ, र पछि आएर फेरि त्यसलाई इक्यानलाई रिइनिसिएट गरेर अगाडि बढाउने ग्रुपमा हामी थियौँ। त्यसमा पनि त्यो चार्टर प्रेसिडेन्ट उत्तम पन्त सर हुनुहुन्थ्यो। सो हामी सबैजनाले नै पछि हाम्रो जुन इक्यानको खोल्ने उद्देश्य र हाम्रो जुन मोटिभ थियो त्यो पछि अलिकति नमिलेकोले गर्दाखेरि 2014मा हामी 20-25जनाले चाहिँ हामी जुन सोचाइ, हाम्रो जुन डिफ्रेन्ट सोच थियो, हाम्रो जुन आइडियोलोजी फरक थियो, जुन हामीले इक्यान खोल्दाखेरि त्यो आइडियोलोजी अलिक डाइभर्ट भएकोले गर्दाखेरि चाहिँ हामीले आइरिन भनेर यो संस्थालाई हामीले सोचेर यसलाई चाहिँ हामीले we have to be different from others र हाम्रो जुन आइडियोलोजी थियो र हाम्रो जुन सोच र हाम्रो जुन मिसन र भिजनमा हामी हिँडेको थियौँ त्योमा योमा हिँड्नु सकेनौँ भनेर चाहिँ हामीले यसलाई चाहिँ छुट्टै एउटा कन्सर्टियम जस्तो बनाएर यो एउटा एसोसिएसन फर्म गरेर 2014मा 24 February हामी यसलाई बनायो हो।
हजुर।
अनि यो पनि अन्डर the leadership of फेरि then charter president of ICANN, हामीले हाम्रो आइरिनको पनि चार्टर प्रेसिडेन्ट श्री उत्तम पन्त सरजीले नै, होइन, उहाँ त्यतिखेर चाहिँ प्रेसिडेन्ट हुनुहुन्थ्यो इक्यानको, तर चार्टर प्रेसिडेन्ट चाहिँ उहाँ नै हुनुहुन्थ्यो।
ओके, हजुर, एउटै हुनुहुन्थ्यो। ए ओके, ए ओके ओके,
उहाँकै लिडरसिपमा हामीले फेरि यो आइरिन स्थापना गरेको।
सुरु गर्नुभयो। सो I think अब 2014मा स्टार्ट भयो होइन, so almost 16 years, I guess, or more, right?
हजुर, हो, हजुर हजुर
So त्यो हुँदाखेरि सरले अघि भने जस्तै जुन हाम्रो आइडियोलोजिज, भिजन फरक थियो, we wanted to do something different होइन।
हजुर हजुर।
सो त्यो के के थियो सर त्यो, अनि how do you think अहिलेसम्म अचिभ भयो र अहिले हेर्दाखेरि?
Almost will I not say 100% achieve भयो। त्यो हुनु पनि त्यो भयो भने पर्फेक्ट त नभए पर्फेक्ट होइन, तर के थियो भन्दाखेरि जुन आइडियोलोजी हामीले लिएर हिँड्थ्यौँ त्यतिखेर हामी क्वान्टिटी भन्दा हामी क्वालिटीमा विश्वास गर्थ्यौँ।
पोसिबल पनि, एक्ज्याक्टली।
र प्लस हाम्रो के थियो भन्दाखेरि अथेन्टिक र जुन इन्टिग्रिटीमा विश्वास गर्थ्यो र यो इन्डस्ट्रीलाई, यो कन्सल्टेन्सी इन्डस्ट्री जो मसरुमिङ हुँदै थियो त्यतिखेर, अब त्यो जुन टाइममा हामीले स्टार्ट गरेँ, मैले मेरो लाइफमा 99 2000मा स्टार्ट गरेँ, उत्तम सरले 30 इयर्स ब्याक, एसके सरले 38 40 इयर्स ब्याक स्टार्ट गर्दाखेरि हार्डली एनी कन्सल्टेन्सीहरू थियो, 150 100 कन्सल्टेन्सी थियो। बढ्दै बढ्दै आयो, आज मेरो ख्यालमा पुरा नेपाल राज्यभरि 4,000 to 5,000, 4,000 to 5,000का छ होला, होइन?
Thousands of, right, हजुर।
सो यिनीहरूलाई बाँध्नु, उनीहरू यो इन्डस्ट्री एउटा ग्रो भएकोले गर्दाखेरि यसलाई एज ए इन्डस्ट्री कसरी लाने र हाम्रो काम के हो, consultant, we are the bridge between a student, a parent and to a university for the career, for the education, होइन?
University.
त्यसको लागि हामीले राम्रो काउन्सिलिङ दिने, राम्रो उसलाई डेस्टिनेसनमा पठाउने, गुड एजुकेसन दिने, सकेसम्म नेपालमा फर्केर आएर कन्ट्रिब्युट टुवर्ड the country, होइन भने चाहिँ हाम्रो चाहना त्यो थियो। र जुन तरिकाले त्यो टाइममा जुन हाई कमिसन भयो, एम्बेसिज भयो विभिन्न कन्ट्रीको, तिनीहरूले स्मल ग्रुप बेटर ग्रुप र जसले यो इन्डस्ट्रीलाई चिनेको थियो त्यसलाई रुचाउँथ्यो, rather than a big and जहाँ कियोटिक र कियोस नहोस् भन्ने।
रुचाउँथ्यो। So what were the major destinations त्यो बेलामा?
त्यतिखेर यही नै फोर फाइभवटा मेजर डेस्टिनेसन थियो।
अस्ट्रेलिया पनि थियो त्यति बेला।
UK, USA, Canada, Australia always hot थियो, त्यसको डेस्टिनेसन थियो।
डेस्टिनेसन्स।
इभन जापान पनि त्यतिखेर थियो, युरोपको जर्मनीहरू पनि थियो।
हजुर।
सो सेम डेस्टिनेसन त्यति खासै चेन्जेस भएको छैन, but we have got more destination, more universities, more courses with the time आएको छ। र the way of counseling, the way of applying have changed. Now everything has gone to portal, नेटमा छ सबै कुराहरू अहिले डाइभर्सिफाइड भएको छ, सबै कुराहरू डिजिटल छ।
हजुर,
So it's better for the student, better for the consultant पनि म भन्छु।
राइट सर। सो हजुरले अघि भने जस्तै होइन, सो इन्डस्ट्रीमा मसरुमिङ भइरहेछ, there is multiple consultancies, thousands of them होइन।
हजुर हजुर हजुर।
सो आइरिनले चाहिँ आफ्नो मेम्बर इन्क्लुड गर्दाखेरि what are the major aspect you care about, के के हेर्नुहुन्छ before onboarding particular consultancy as a member?
मैले हजुरलाई भने, सुरुमा हाम्रो आइरिनमा चाहिँ we very selective. हामी सुरु आइरिन स्टार्ट गर्दा 25-26 जना थियौँ र यो 14-15 इयर्समा we didn't grew more. हाम्रो membership just 34-35मै limited भइरहेको थियो।
Okay, limited.
किन भन्दाखेरि चाहिँ we were very strict. हाम्रो membership criteria was very strict भन्छु म, तर एम्फसाइज नै गर्छु। जो अरूको एसोसिएसनको अहिले एन्ट्री फिस 25, 15,000 छ, 10,000 छ, हाम्रो त्यो टाइममा 50,000 थियो 14 years back होइन।
Okay.
अब that was a huge amount 14 years back.
अहिले सरले नै आएर पछि चेन्ज गर्नुभयो।
अब 14 इयर्स थियो, 50,000 थियो र दुईवटा युनिभर्सिटीको रिप्रेजेन्टेटिभ हुनै पर्ने थियो र at least you have to be 4 to 5 years in this industry र हजुरको अफिसको साइज।
Okay, in the industry. Okay.
अब यो इभन टिआइटीको ट्रेनिङको अगाडि नै आइरिनको इनिसिएटिभमा काउन्सिलर्सहरू ग्रेजुएट हुनुपर्ने होइन।
ए ओके।
यो सब कुरा हाम्रो पहिला एउटा कन्सेप्ट थियो र हामीले जुन एडभर्टिजमेन्ट गर्दाखेरि, चाहे त्यो सोसियल मिडियामा होस्, चाहे त्यो प्रिन्ट मिडियामा होस्, चाहे कुनै हुँदाखेरि कुनै हामीले भिजाको ग्यारेन्टी नगर्ने, फ्रीमा केही चिज नबाँट्ने होइन, यस्तो कन्सेप्टहरू थियो त्यो टाइममा।
ओके।
So we were quite strict for our membership, but now we have realized time has changed. धेरैजना पनि हामीलाई एप्रोच पनि गर्यो एज अ मेम्बरसिप पनि हुनुलाई, तर हामीले चाहिँ यो लास्ट हाम्रो एजिएममा, 16 एजिएममा हामीले चाहिँ होइन, thing has to be change भनेर चाहिँ हामीले अलिकति हाम्रो उसलाई फ्लेक्सिबिलिटी भयो।
फ्लेक्सिबल बनाइदिनु भयो।
फ्लेक्सिबिलिटी अहिले हामीले from 50,000 come down to 25,000.
Okay.
अब दुइटै युनिभर्सिटी हुनु जरुरी छैन, एउटा युनिभर्सिटिज या दुई अरू इन्स्टिट्युसन्सहरू भयो हुन्छ। र even those have recently opened एक वर्ष 2 वर्ष, they are also welcome.
Himas is one of the newest member to the family, Iron family.
हजुर हजुर, Congratulation छ
Thank you so much for including us, sir. And so, as the association, होइन sir, so does the association works for the betterment of consultancies, consultants, or for the students and parents?
Both.
Focus केमा छ sir?
यो सबै स्टेक होल्डर्सहरूलाई होइन। यसमा not only हाम्रो आफ्नो मेम्बरलाई त हामी we have to be very very much very हामीले उनीहरूको नै उसको लागि, बेनिफिट्सको लागि, उनीहरूको लागि नै एउटा उनीहरूको नै छाता यो संस्था हो, उनीहरूको बेनिफिट, उनीहरूको उसको लागि।
हजुर।
तर त्यसलाई मात्रै होइन, अब हामी सेलेक्टिभ भयौँ, हाम्रो मेम्बर्सलाई हामीले क्वालिटीमा राख्यौँ र हामीले आफ्नो एउटा कोड अफ कन्डक्ट छ, डिसिप्लिनमा राख्यौँ भने त मेम्बर्सले त्यो they have to follow that code of conduct होइन। हजुरले अब यो you can promise about के भन्छ एनी भिजस होइन, you can guarantee visa, how can you guarantee visa होइन?
Right.
You can't भन्छ नि फ्रीमा त आओस् तर हामीले क्यासब्याक दिन्छु
True, right.
होइन। So this kind of things which we don't allow our members to do it. And even our members हामीले के भन्छ भन्दाखेरि, whenever university you represent.
Major problem भनेको चाहिँ we as a consultant or many people don't realize we are dealing with education, higher education, universities, and it's very prestigious and professional kind of area and sector.
Right. हजुर,
So त्यो रियलाइज गर्नुपर्ने छ हामी सबैले, because अलिकति मा इन्भाइरोमेन्टमा if you talk about consultancies, consultant, the view is not very good.
मैले हजुरलाई भने कन्सल्टेन्सी मिन्स काउन्सिलिङ होइन।
Exactly.
कुनै विद्यार्थी 18-19 वर्षको विद्यार्थी आउँछ अनि अब युनिभर्सिटीले हेर्दाखेरि एजेन्ट हो, उनीहरूको भाषामा करेक्ट हो।
Moreover, agent भनेर लिइन्छ, but we are not agent as such. Recruitment.
उनीहरूको भाषामा करेक्ट हो agent, because we represent them, उनीहरू एजेन्ट भन्छ उनीहरूको भाषामा चाहिँ।
To recruit the students.
त्यो हेर्नेको तरिका कुन हो, होइन? एजेन्ट भनेको which kind of agency we are taking? We are taking the agency of university agency हो हामी।
Right. Education. Right.
युनिभर्सिटी हामीलाई एजेन्ट भन्छ। We are taking the agency of university, we are not taking the agency of anything which are materialistic भन्दाखेरि चाहिँ we are taking the agency of university, we are representing that university, होइन?
True. Exactly. त्यो हामीले आफै नै रियलाइज गर्नुपर्ने हुन्छ, त्यही अनुसार बिहेभियर।
रियलाइज गर्नुपर्ने, त्यो एजेन्टले रियलाइज गर्नुपर्ने हुन्छ।
Right.
र हामी कन्सल्टेन्ट भन्छौँ, कन्सल्टेन्ट र काउन्सिलर।
True.
काउन्सिलर भन्दाखेरि, वर्ड काउन्सिलर भन्दाखेरि you do counselling. एउटा 18-19 इयर्सको बच्चा आउँदाखेरि चाहिँ मलाई यो कन्ट्री जानु छ, म कुन कोर्स लिँदाखेरि which is the better, if I take IT, which are the better country, which are the better university, त्यो पढिसकेपछि मलाई कहाँ लिड गर्छ यसले, यसको करियर प्रोस्पेक्ट के छ, होइन?
Career प्रोस्पेक्ट्सहरू के छ?
Am I become going to be a global citizen, होइन?
Right.
त्यो कुराहरू अस्ट्रेलियामै बस्नुपर्ने कम्पलसरी छैन नि। एउटा एमबिए स्टुडेन्टले भोलि आएर पिआरको लागि एउटा एज, भनौँ न, एज केयरमा आएर काम गर्नु उसको मनले माने छैन।
Right.
उसको बाबा आउने उसलाई पढाउ छुट्टै पठाएको थियो। तर एउटा एमबिए ग्राजुएट छ भने उसले अस्ट्रेलिया बस्नु त जरुरी छैन। युके वर्ल्डमा हेर जोइन छ तपाईँले।
That's when त्यहाँनिर चाहिँ काउन्सिलरहरू
That's where like सिङ्गापुरमा या दुबईमा, आज तपाईँले दुबई हेर्नुभयो भने पनि एउटा इकोनोमिक वाइज, होइन, त्यहाँको पपुलेसन हेर्नुभयो भने 50 ल्याक्स पपुलेसन छ दुबई सिटीको, 25 lakhs Indian, 4-5 lakhs Nepali, global युरोपियन्सहरू आएर त्यहाँ ब्लू कलर जब गर्छ।
it's global hub भइसक्यो।
Why not us when we have an international degree? बाबा आमाले यति इन्भेस्टमेन्ट गरेको छ र हामीले यति दुःख गरेर पढेछ भने ग्लोबल is mine. So अब जस्तो when you talk about this industry, international education, अब स्टडिज, कन्सल्टेन्सी हेऱ्यो भने of course the return on investment is very high,
whoever invest in this industry. अनि त्यसपछि फेरि gatekeepers or ease of entrance पनि त्यतिकै सजिलो छ, होइन? अब सरले त्यत्रो वर्ष काम गर्नुभयो, I think as a association, through association or individually सरले सरकारी निकायहरू जसले चाहिँ यो चिजहरू ओभरभ्यू गर्नुहुन्छ, उहाँहरूसँग पनि सरले धेरै सँगै काम गर्नुभयो, होइन?
हजुर।
So what difference do you feel? अब जस्तो यो मसरुमिङ हुनेमा चाहिँ do you feel somewhere government lacked that, let's say government lack that information पोलिसिजमा अलिकति विकन भयो कि, होइन?
पोलिसिजहरू डेफिनेटली। जस्तो अब हामीले जब हामी इक्यानमा थियौँ, त्यतिखेर हामीले नै गभर्मेन्टलाई यो निर्देशिका बनाउनुहोस् भने, हामीलाई तपाईँको गभर्मेन्ट कन्ट्रोलमा लिएर आउनुहोस् भने हामीले नै निर्देशिका बनाएर एजुकेसन मिनिस्ट्रीलाई रिक्वेस्ट गरेको। भएर तिनीहरूले निर्देशिका बनाएर हामीलाई उनीहरूको उसमा ल्याउने जग्गामा हामीले नै आफै निर्देशिका बनाएर लो, हामीलाई यो इन्डस्ट्रीलाई तपाईँहरूले कन्ट्रोल गर्नुहोस् है भनेर बनाएर दिएको।
Exactly.
त्यहाँदेखि गभर्मेन्टले रेजिस्ट्रेसन गर्यो। सेन्ट्रल गभर्मेन्टले खोलिसकेपछि त्यो 1400 प्लस चन्चुनीले रेजिस्टर गर्यो, होइन?
Okay.
अब त्यो त्यत्तिकै भएर चाहिँ every year we used to renew by our self. उनीहरूले आएर अनुगमन गर्नुपर्ने हो, त्यो जुन निर्देशिका अनुसार अफिस छ कि छैन। उनीहरूले टिआई ट्रेनिङ गरायो, दुइटा ग्रेजुएटले ट्रेनिङ गर्नुपर्ने, is the certificate छ कि छैन, यो कुनै उसको कहीँ के गरे उहाँहरूले।
True.
त्यो नो, हामी आफै जाने, रिन्यू गर्ने। पछि धेरै पछि आएर मन्त्री चेन्ज भइसकेपछि, म्याडम श्रेष्ठ म्याडम आएपछि, मिनिस्ट्रीमा आइसकेपछि उहाँले फेरि रिन्यू गर्नुपर्छ भन्दाखेरि अहिले रिन्यू गर्दाखेरि 600 to 700 मात्रै रिन्यू भयो,
Okay.
होइन? अब अहिले आएर फेरि उनीहरू अपर्च्युनिटी
Most of अहिले पनि मार्केटमा धेरै कन्सल्टेन्टहरू चाहिँ त्यो रिन्यूको पाइपलाइनमै हुनुहुन्छ।
म प्रोसेसमै छैन छैन। सेन्ट्रल गभर्मेन्ट त बन्दै गर्दैछ। There is no central government त्यो रिन्यू गर्ने चान्सेस छैन। म हजुर अब गएर हिमाल असले म रिन्यू गर्छु भन्यो भने या कुनै कन्सल्टेन्सीले मेन्टरले गएर गर्छु भन्यो भने, कसैले गर्छु भने, नयाँ कन्सल्टेन्सीले गर्छु भन्यो भने उनीहरूले छैन, you don't have any option but to go to प्रदेश या रिजनलमा गएर तपाईँले रेजिस्टर गर्नुपर्ने हुन्छ, होइन?
ए ओके, दर्ता गर्नु। ए ओके।
अब त्यो रेजिस्ट्रेसन पनि त्यहाँ 400 to 500, 600 to 700 छ होला। सो ओभरअल मैले नेपालमा अधिराज्यभरि maximum 1800 to 2000 consultancies होला, त्यो म होला भन्छु। Not even that registered with government, not even that.
Registered.
I think 1400-1500मा सकिन्छ होला। So 4,000 to 5,000 are their consultancy. उनीहरूलाई कसले अनुगमन गरिरहेछ?
सो त्यो इफ अबको अहिले गभर्मेन्टले if they plan to go,
They have to. The new government has come with the road maps. I hope उनीहरूले चाहिँ हाम्रो जुन यो इन्डस्ट्रीमा जुन अलरेडी छन् या हाम्रो जुन एसोसिएसन छ, चार पाँचवटा एसोसिएसन छ, उहाँहरूलाई पनि हामीहरूलाई आबद्ध गरेर यसको एउटा रुल पोलिसी बनाउनुहुन्छ होला। I also appeal to those consultancies, those are not under any association.
Right sir. So I think Irene, you also हजुरले पार्टिसिपेट गर्नुभयो अस्ति यो नयाँ गभर्मेन्ट फर्म भएपछि, did you participate anywhere with the government agencies?
अब अहिलेसम्म नेपाल गभर्मेन्टले चाहिँ त्यस्तो हामीलाई ऊ गरेको छैन।
छैन है? ए छैन,
तर हामीलाई चाहिँ म प्रेसिडेन्टमा चाहिँ युकेभिआई, युकेको जुन हाई कमिसन जसले UK visa, United Kingdom visa and इमिग्रेसनको उनीहरूको एउटा ब्रिटिस काउन्सिलले अर्गनाइज गरेको थियो याकेनेती होटलमा।
हजुर। हजुर। राइट।
त्यहाँ चाहिँ उनीहरूको पोलिसिजहरू, युकेको पोलिसिजहरू हाम्रो आइरिनलाई अपग्रेड गरेको थियो। अस्ति भर्खरै 16th of अप्रिलमै अस्ट्रेलियन हाई कमिसनबाट भनौँ न र विथ the Australian ambassador उहाँको इनिसिएसनमा मर्करी होटलमा गर्दाखेरि हजुर
अप्रिल, राइट। हजुर। सरलाई म अर्को क्वेसन सोध्छु नि, मैले लिङ्क गरेर सरलाई आन्सर गर्नु मिल्छ। अहिलेको ट्रेन्ड हेर्नुभयो भने होइन, सो अहिले इन्डस्ट्री हेऱ्यो भने अलिक स्लो छ। Every destination is very much like downfall in terms of visa success होइन। अब हाम्रो मेजर नेपालको मेजर डेस्टिनेसन भनेको अस्ट्रेलिया होइन, जुन चाहिँ पास्ट होइन डेकेडदेखि नै एकदम पपुलर छ। सो त्यो मार्केट पनि एकदमै डाउन छ, down to 30-40% I guess, right?
हजुर हजुर।
So त्यो अवस्थामा चाहिँ सो हजुरको यो युकेभिआईसँग मिटिङ ओर अस्ट्रेलियन हाई कमिसनसँग मिटिङले गर्दाखेरि सरले पोजिटिभ मेसेज देख्नुहुन्छ कि what you C हाम्रो
यसमा कस्तो छ भन्दाखेरि चाहिँ I can emphasize on both the parties. यसमा
युकेको त I think UK is really good market right now,
अनि अहिले त्यो कस्तो भन्दाखेरि हामीले भन्यो नि, students, are they there for the studies?
right?
That's a big question. Or they want to leave Nepal?
What do you think, sir?
It's 80% they are not there for the studies. Only 20% of the student, they know where I'm studying, why I'm in UK, or what is the reason I'm studying here in UK, र म कुन युनिभर्सिटी जानुपर्ने छ र मेरो करियर के हो भन्ने कुनै यो सब्जेक्ट लिएको। युकेको हिस्ट्री नै छ, education is one of the best in the world भनेर होइन, क्युएस ऱ्याङ्किङबाट लिएर सबै कुराहरू हिस्ट्री नै छ।
Right.
अब अस्ट्रेलिया जाँदाखेरि मलाई लाग्छ 99 to 95% are not there for the studies, they for their further opportunities होइन।
Therefore, other opportunity.
अब माइग्रेसन इमिग्रेसनको लागि नै होला, तर ठिकै छ जाँदाखेरि पनि as a way of doing it. अब लास्ट टाइम जुन हाम्रो भिजा धेरै निकै तल आयो, from 80 to 90, from down to 30-40 आउनु कारण भन्दाखेरि त्यो was 70,000 plus students applied for Australia.
Right.
आज हजुरले भने अस्ट्रेलियाको education is so expensive, abroad education expensive छ। 30,000भन्दा तल कुनै युनिभर्सिटीको फिस छैन। Living expenses 30,000 already decide छ, 29,500 plus, but अहिलेको इन्फ्लेसन the वर्ल्डको जुन ऊ छ, it has gone high. उनीहरूले त्यही एम्फासाइज गरिरहेको थियो। हामीले 29,500 राखेको छ, but the some cities like Sydney, Melbourne, Brisbane हामीले भनेको भन्दा नि त्यो हाई छ। त्यो स्टुडेन्ट्सले जुन पोर्ट्रे गर्छ सोर्स अफ इन्कम्सहरू, अब यो रेन्ट इन्कम्सहरू भयो, एग्रिकल्चर इन्कम्सहरू, we don't think it's genuine one अनि उनीहरूको सोचमा छ। पर हजुरले नम्बरमा हेर्नु भयो र भिजा पर्सेन्टेजमा हेर्नुभयो भने number of students getting visas are higher. I won't the percentage wise, number wise, किनभने पहिला 30जनाले एप्लाई, 30,000 या 10,000ले एप्लाई गर्थ्यो भने 4-5 हजारले पाउँथ्यो, पर्सेन्टेज त हाई देख्थ्यो। अहिले 70,000ले एप्लाई गरेछ भने 30,000ले भिजा पाएको छ कि। The numbers are high, the percentage are low because the spike in the application and the quantity of applications are not genuine as per them र त्यो क्वालिटी अफ एजुकेसनै छैन होइन।
Quantity of application. No. It doesn't.
उनीहरूले एम्फासाइज केमा भनेछ, हामीले इङ्ग्लिसमा हेर्छौँ र सोर्स अफ इन्कम हेर्दाखेरि चाहिँ we are not sure the students is genuine or not.
So 1, 2, 3 point भन्नुभयो भने for the parents and for the student होइन, के कुरामा चाहिँ if they want to send their children or if any student want to go to Australia, what are the three things they should take care?
It's first is उनीहरूको एकाडेमिक होइन। अब गुड युनिभर्सिटिजले, राम्रो युनिभर्सिटिजले जुन लेभलमा राखेको छ, टप लेभलमा राखेको छ 1, 2मा, अब उनीहरूले 60%भन्दा मुनि त लिँदै लिन्न। सो जुन डिप्लोमाबाट जुन फलो गर्छ, अब डिप्लोमाको तपाईँले आफै हेर्नुभयो भने success rate is very very high. VET कोर्सेसको, higher एजुकेसनको success rate माथि छ। सो हायर एजुकेसनमा फोकस गर्ने, एकाडेमिक राम्रो हुनु पऱ्यो, इङ्ग्लिसको रिक्वायरमेन्ट एकदमै राम्रो हुनु पऱ्यो र सोर्स अफ इन्कममा चाहिँ यसलाई रेन्टलाई र एग्रिकल्चरलाई अलिक तल राखेर आफ्नो जुन बिजनेसको छ या स्यालेरी छ, अदर सोर्स अफ इन्कमलाई चाहिँ अलिकति त्यसलाई फोकस गर्नु पऱ्यो।
Fulfill हुनु पऱ्यो
र अर्को कुरा मलाई एकदमै इन्ट्रेस्टिङ कस्तो लाग्यो भन्दाखेरि हजुरको छोरा या छोरी, फर्स्ट सन या डटर्स या 10 या दाजु या भाइ 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अस्ट्रेलिया गयो। उसले के भनेर गयो, म एउटा सर्टन युनिभर्सिटीमा पढ्छु, म यो कोर्स पढ्छु भनेर उसले हामीलाई भने, हामीले हाई कमिसनलाई भने, हाई कमिसनले भिजा इस्यु गर्यो। तर त्यहाँ गएर उहाँले के गरे, कोर्स चेन्ज गरे, युनिभर्सिटी चेन्ज गरे, सबै कुराहरू चेन्ज गरे।
अथवा त्यो सेटल भएर बस्नुभयो, त्यो पनि हेरिरहेको छु भन्नु।
गरिसकेपछि सेटल भएर बस्नुभयो। अब अहिले अब उनीहरू जसको दाइ या दिदी या बहिनी या आन्टी अङ्कलले उहाँ गएर जे प्रमिस गरेको हाई कमिसनमा त्यो त ठगे जस्तो भयो नि त। उसको भतिजी उसको दाजुभाइ गएर त्यही पढ्छ के ग्यारेन्टी छ त? ऊ सपोज अस्ट्रेलिया भयो भने हजुरले भन्नुभयो अस्ट्रेलियाको लागि फोकस गरेछ, म यहाँलाई फोकस गरेर भन्छु, अस्ट्रेलियाको लागि आएको छ, उसको पर्सेन्टेज 47, 48 छ, उसको सोर्स उसले भन्छ होइन मैले त रेन्ट अफ इन्कम छ तर घरमा आएको छैन, हामीले बनाउन सक्छौँ भने लो भाइ बहिनी तिमी यो क्वालिफाई गर्दैनौ है अस्ट्रेलियाको लागि भन्नु सक्नु पऱ्यो कि काउन्सलर्सले। हामीले के गर्छौँ भन्दाखेरि हाम्रो काउन्सलर्सहरूले चाहिँ यो तिम्रो 45, 47, 50% छ, तिम्रो इन्कम छैन, ल तिमीले यस्तो गर, तिमीलाई हामीले ब्रिज कोर्स हेरिदिन्छु। ऊ एडमिसन अफिसर भयो, काउन्सलर्स भएन। उसले जुन रिप्रेजेन्ट गरेको कलेजलाई उसले प्रमोट गरिहाल्यो। त्यसपछि तिमीले के गर बहिनी भन्दाखेरि 6 महिनासम्म तिमीले रेन्ट ब्याङ्कमा राख, एक वर्षको तिमीले यो मेन्टेन गर। त्यो कुरा उसले उसलाई आइडियाज दिइरहेछ, how to make documentation tailor गरिरहेछ।
tailor गरिरहेछ।
त्यस्तो स्टुडेन्ट कतिजना आयो, 50, 60, 70 हरेक कन्सल्टेन्सीमा, आउट अफ 150 स्टुडेन्ट त्यस्तै होला। 5000 कन्सल्टेन्सीमा 50 स्टुडेन्ट त्यति भयो भने त 5000 स्टुडेन्ट त त्यो जसलाई छैन जसले बनाएको भनेर भन्दाखेरि त्यो सबैले एउटै सिस्टमले बनाउँछ, एउटै तरिकाको डकुमेन्टेसन भयो। हाई कमिसनमा जाँदाखेरि ऱ्यान्डम एउटै डकुमेन्ट देख्छ, one type of document. So उनीहरूले मासमा जेनरलाइज त्यो एउटा ब्ल्याङ्केट रिजेक्सन हालेछ।
okay.
त्यहाँमा त बिचरा कोही जेन्युन स्टुडेन्ट पनि होला जसको छ, उसले उसको बाबा आमाले इन्भेस्ट गरे त्यो प्रपर्टिजमा ताकि छोरा पढोस् भनेर, त्यो उसको पनि भिजा रिजेक्ट हुने भयो कि ऊ पनि त्यो ब्ल्याङ्केटमा आयो कि।
हजुर। सरले अब यो इन्डस्ट्रीलाई यसो हेर्दाखेरि out of your own experience, 20-23 इयरको experience छ, अनि you lead IREN as a president होइन, सो what you C अब यो फ्युचर हजुरको हिसाबले कमिङ नेक्स्ट 2-3 इयर्समा कस्तो छ होइन, सो कसरी चेन्ज हुनुपर्छ हामी एज अ कन्सल्टेन्ट कन्सल्टेन्सिजहरू, अनि वे फरवर्ड चाहिँ आइरिनले त्यो कन्सल्टेन्सी सपोर्टहरू के गर्ने प्लान छ त्यो अलिकति भनिदिनुहोस्।
मैले अघि भने we are one of the, हामीले गभर्मेन्टलाई मान्छेले भन्छ ब्रेन ड्रेन, हामीले ब्रेन गेन पनि गरिरहेको छौँ होइन। आज तपाईँले हेर्नुभयो भने रेमिटेन्समा स्टुडेन्ट्सहरूले पैसा पठाएको पनि कमाएर जतिजना गए पिआर भएर बसे त्यहाँ, या कसैले अब त्यहीँ बसेर राम्रो काम गरिरहेछ भने, या कुनै इन्डस्ट्री वर्ल्डमा छ भने उनीहरूले नेपालमा जुन पैसा पठाएको आज यत्रो ठुलो कन्ट्रिब्युसन छ रेमिटेन्सकोमा होइन।
राइट, हजुर। छ।
सो यो industry is one of the best industry for the nation. So यो इन्डस्ट्रीलाई हामीले कसरी बनाउने, यसलाई कसरी हामीले कन्ट्रोल गर्ने, गभर्मेन्टले एउटा रोडम्याप त लिएर आउँदै होला र राम्रो मेकानिजम, मैले अघि भने त्यो मेकानिजम गर्दाखेरि गभर्मेन्ट आफ्नो तर्फबाट होइन, हामी स्टेक होल्डरलाई पनि लिएर यसलाई कसरी स्ट्रिमलाइन गर्ने, that's very very important होइन। र अर्को के छ, इजी एन्ट्रेन्स भयो कि अघि भन्यो भने इजी एन्ट्रेन्सलाई चाहिँ आयो खोल्यो, अब भोलि के भयो बन्द गरेर हिँड्नु हुनु भएन कि।
हजुर, एक्ज्याक्टली, हजुर। नो रेगुलेसन्स, हजुर।
सो अरू रुल्स एन्ड रेगुलेसन एउटा फर्मेलिटिज हुनु पऱ्यो। मैले अघि भने गभर्मेन्टको दर्ता हुनै पऱ्यो, ट्रेन्ड हुनु पऱ्यो, एसोसिएसनको अन्डरमा आउनु नै पऱ्यो कि।
ब्रिटिस काउन्सिल एन्ड आइडिपीले जुन लिड गर्छ अर युनिभर्सिटी रिप्रेजेन्ट, अब युनिभर्सिटी नै भनौँ न,
हजुर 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 हजुर,
do they reach out to association like IREN sir?
yes they do.
They talk to you?
Yes, British Council and IDP have been very very supportive. र उनीहरूले हाम्रो एडभाइसमा उनीहरूको आफ्नो उसमा पनि आजको दिनमा थुप्रै आइएल्स सेन्टर्सहरू खोलेछ पोखरामा, बुटवलहरूमा होइन, झापातिर पनि, सो बिर्तामोडतिर पनि। सो उहाँलाई हामीले अझ एक्सपान्ड गर्छ, तर उहाँहरूको लिमिटेसन छ because यति इजी त उहाँलाई छैन, because system of taking इक्जाम्सहरू पनि।
True, हजुर।
तर त्यति खोल्नु पनि ठुलो कुराहरू पऱ्यो। यो इनिसिएसन हाम्रो एसोसिएसनले नै भएको हो, ले गर्दाखेरि आएको। सो यो एउटा भयो। र अर्को चाहिँ हामीले चाहिँ मेडिकल चेकअप हरेक कन्ट्रीको मेडिकलमा गएर जानुपर्ने हुन्छ।
मेडिकल, राइट, हजुर।
सो मेडिकल पनि धेरै जस्तो काठमाडौँ फोकस्ड मात्रै छ। सो यसलाई पनि हामीले अलिकति हामीले जुन डिसेन्ट्रलाइज गरिदियो भने चाहिँ स्टुडेन्ट्सहरूलाई यहाँ आउनु पर्दैन।
डिसेन्ट्रलाइज गर्नु, एक्सप्यान्ड गर्नु, हजुर।
र अर्को एनओसीमा
I think एनओसीको त अहिले हाम्रो डिजिटल, हजुर हजुर,
अब डिस्को हुँदैछ, डिजिटल हुँदैछ, अब एक दिनमै पाइदिइरहेछ, this is the best. बिचमा डिजिटल हुने भने त तर एप्लाई चाहिँ अनलाइन गर्ने, लिनु चाहिँ काठमाडौँमै आउनु पर्थ्यो नि त।
त्यो फेरि पोसिबल भयो, त्यो that will not work त्यो पनि।
त्यो त अब अहिले डिजिटल भइसक्यो, it didn't work out. So अहिले यो हुँदाखेरि चाहिँ these are the things which we can help the student those are decentralize छ र स्टुडेन्ट्सको पनि पैसाहरू कम खर्च हुने।
अब आइएल्सको प्राइस पनि हेर्नु भने एभ्री इयर बढेरै जान्छ होइन, सो त्यो प्राइसहरू पनि सरले केही कम्प्लेन गर्नुहुन्छ उहाँहरूसँग?
हो, we have been हामीले गरिरहेछौँ ब्रिटिस काउन्सिललाई। अब उनीहरूले भन्छ अब हाम्रो पनि इन्फ्लेसन बढ्दैछ, अब जुन ऊ आएको छ, अब मैले भने यो सबै कुराहरूमा चाहिँ we have to be one होइन, सबै एसोसिएसन एउटा मिलेर, अब म एक्लै आइरिनले, इकेनले एक्लै या फेकोनले एक्लै हुँदैन, we all have to be one होइन।
exactly, हजुर, हजुर,
एउटा एलायन्स बनाएर प्रेसर दियो भने चाहिँ यसमा ठुलो प्रेसर जान्छ। We have been trying this. अब अहिले अब धेरै यस्तो प्रेसिडेन्ट्सहरू नयाँ नयाँ पनि छ, जस्तो म 2-3 महिना भयो हाम्रो इक्यानको पनि नयाँ छ, फेकन उसको नेकाको पनि अस्ति भर्खरै भएको।
राइट, हजुर।
सो अहिलेको प्रेसिडेन्ट्सहरू हामीले मिलेर कसरी दिने प्रेसर भनेर एउटा यो पनि छ, एउटा एलायन्स भनेर पनि छ हाम्रो होइन, एसोसिएसन छ।
अनि आइरिनबाट, Irene and other as a सरले आइरिन लिड गर्नु भएको छ होइन, सरले चाहिँ अहिलेको इमर्जिङ जुन कन्ट्रीहरू छन् नि युरोपको डिफ्रेन्ट कन्ट्रिजहरू इमर्जिङ भइरहेको छ अहिले होइन।
हजुर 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 हजुर
सो जर्मन युके त पहिल्यैदेखि थियो, पछि आएर फेरि रिभाइभ हुँदैछ, तर मोर कन्ट्रिज इन युरोप जुन चाहिँ पहिला सुनिँदैन सुनिँदैन थियो त्यो कन्ट्रिजहरू अहिले इभल्भ भएर आउँदैछ because अब आइएल्स चाहिँदैन, इङ्ग्लिसमा एकदम कम भए पनि पुग्छ, स्कोर बिलो भए पनि पुग्छ, ग्याप कम भए पनि पुग्छ होइन।
हजुर हजुर करेक्ट।
Do think is a good thing or तपाईँहरूले यसलाई मोनिटर गरिरहनु भएको छ? So how do think?
होइन, Monitoring, अब यसलाई मोनिटरिङ गर्नु एकदमै गाह्रो छ होइन। अब धेरै जस्तो काम हामीले आइरिनको अघि भनिहालेँ, आइरिनमा या कुनै एसोसिएसनमा छ भने त हामीले बाइन्डिङ गरेर राख्न सक्छौँ, किन हाम्रो मेम्बरलाई मैले अघि भने we just have got 40 members, we know what they are doing, and if there some complaints, immediately we take an action with that agency. के छ भने तिमीले फिर्ता गर, यो गर, अदरवाइज गरेर सस्पेन्ड।
ओभरअल इन्डस्ट्रीको लागि यो कतिको हानिकारक छ सर?
तर ओभर इन्डस्ट्रीको त हानिकारी छ because they don't know.
यही नै यस्तै कुराहरू नै हो होइन सर, हाम्रो फोकस गर्नुपर्ने।
हजुर, सो त्यही कारणले गर्दाखेरि स्टुडेन्ट्सलाई मैले एगेन भन्छु, the stake holders, parents, चाहे उसले हजुर अघि भन्नुभयो युरोपको स्लोभेनियामा होला, माल्टामा होला, लिथुएनिया जो इस्ट युरोप छ होइन, सब हामीले इमर्जिङ, they are good.
राइट, अहिले इमर्जिङ
हजुरले हेर्नुभयो भने चेकमा check university of life science भनेको वर्ल्ड ऱ्याङ्किङमा धेरै अस्ट्रेलियन युनिभर्सिटी र धेरै युके युनिभर्सिटी टपमा छ।
भन्दा माथि छ।
तर चेक भनेर हामीले त्यसलाई नराम्रो भनेको कुरा होइन, तर चेक जानु अगाडि चेक गर्नुहोस् होइन कि am I going to a good university, is the university representative हो कि होइन, यसको ट्युसन फिस यति हो कि होइन, त्यो त हजुरले मोबाइलमा पाउनुहुन्छ नि, language होला, प्रोफिसियन्सी होला, Correct.
Right, so maybe I will require some language proficiency, not just English. होइन,
पढ्दाखेरि चाहिँ हामीले इङ्ग्लिसमा पढ्छौँ होला, तर त्यहाँको लोकल भाषा त अर्कै हुन्छ होइन।
तर कम्युनिटीसँग बस्नुपर्छ।
जस्तो अहिले चाइना, म हजुरलाई भन्छु, China is an emerging, nobody knows, China has become an emerging IT destination.
Right.
मसँग अहिले मैले चाइना अस्ति मिस्टर च्याङ नयाँ एम्बेसडर आउनुभएको चाइनाबाट, I had an opportunity meeting 2 weeks back. So मैले चाइना एजुकेसन प्रमोट गरेँ त्यो पहिला मैले चाइना एजुकेसन प्रमोट गर्दाखेरि 2026बाट चाहिँ even China has they have an entrance exam of online entrance exam दिइरहेको छ म्याथमेटिक्स र फिजिक्सको।
Okay. Okay.
तपाईँको जुन के पढ्नु भने एन्ट्रेन्स एक्जाम दिनुपर्ने हुन्छ। सो तिनीहरूको आजको दिनमा IT इन्डस्ट्रिजमा हजुरले IT कुनै पढ्छु भन्नु भने युनिभर्सिटिजमा वर्ल्ड टप ऱ्याङ्किङमा आइटीमा 7 of them in China.
So we are almost towards the end. हामीले धेरै कुरा कभर पनि गरिसकेको छ होइन।
Thank you.
सानो यो एक दुईवटा क्वेसन छ, अब यसलाई ऱ्यापिड फायर जस्तो भने पनि हुन्छ होइन।
हजुर हजुर
सरको दिमागमा जे आउँछ and from your experience from your के अरे इन्भाइरोमेन्टल एनालिसिस अहिलेको अवस्थामा होइन।
हजुर।
सो यो ऱ्यापिड फायर सेगमेन्ट जस्तो भनौँ यसलाई होइन। So best destination in 2026, sir, what do think? Which one is the best destination?
UK and New Zealand.
UK, New Zealand. Okay.
Now, if you're talking about education लिएर जाने हो भने त it's always US, Canada, Australia, UK नै हो। But if you're talking about in case of students र कन्सल्टेन्सीमा हेर्दाखेरि चाहिँ इजी डकुमेन्टेसन चाहिँ अहिले जुन अपकमिङ जुन मार्केट आएको छ, trending market, emerging भन्दा trending market, Trending market चाहिँ युके र न्युजिल्यान्ड नै हो।
Emerging country or very trending.
Trending market, I not say upcoming because they have been there for 100 years.
Okay, let's stick with UK and New Zealand for 2026 onwards.
Yeah, trending market अहिले न्युजिल्यान्डको लागि।
Okay. Is there any most overrated country? कुनै छ?
Australia and US.
Australia, US. One mistake a student make.
Without knowing fully, they just apply on the relying on the consultant.
About just want to fly abroad.
They just want to fly back.
Advice for parents,
Advice, talk to the students, try to counselors, try to talk to your son and daughters.
counselors.
उसको इन्ट्रेस्ट के हो, फोर्सफुली गर्नु भएन, कोही त्यहाँ छ भने जानु भन्नु पठाउनु भएन, साथीको लैलैमा जानु भएन, किन हरेक मान्छेको आफ्नो बजेट हुन्छ, आफ्नो इन्ट्रेस्ट हुन्छ। सो उसको आफ्नो छोराको इन्ट्रेस्ट र काउन्सिलरसँग बुझ्ने र युनिभर्सिटी, कलेज र country according to the course भन्छु म, country according to the course. आजको दिनमा तपाईँ इन्जिनियरिङ पढ्छु नर्वे जान्छु भने I don't think it's a good advice. म इन्जिनियरिङ पढ्छु, म जर्मनी जान्छु, जर्मनीमा फ्री छ नि त education, it's a good advice. म सोसियल वर्क पढ्छु and I'm going to Norway or Finland, that's a right choice. I'm going to study education, I'm going to Finland or Norway, that's a right choice. So that's a subject wise country पनि छ, University छ।
Choice.
I'm going to study IT, I'm going to study cloud engineering, I'm going to study data, China or US maybe, होइन।
Right.
I'm going to study finance, I'm going to be a fintech, I want to be a business studies, maybe UK is known as the financial capital of the world once in London life. So know your country, know your country, know your course.
Right. Right.
त्यो भन्छु म।
Great. So on that note, I think we will end this episode. Thank you so much, sir, for coming to this podcast and sharing your insights. And as a president of IREN, I think we have talked about so much things, and obviously, Our dear students and parents will be aware of what to do and what not to do. So our main aim is to Get it right.
Get it right.
So before you apply, before you go anywhere, so get it right and then begin your journey.
Thank you so much. Raw I hope from Get It Right, the students will go to the right country and with the right destination and with the right courses.
Thank you so much, sir.
Thank you.